त्यत्रो पेट अगाडि पनि खान्छ नि।
अबदेखि ठ्याक्क रहेछ टाउको।
बर्दियाको बाघ आयो गाइस, बर्दियाको बाघ, बर्दियाको बाघ आयो, बर्दियाको बाघ।
अनि
सबैजना फुच्च्याएर 7 लाख 7 लाख, सबैजना फुच्च्याएर 7 लाख 7 लाख।
ल एकछिन
अब भात खाम।
नुन चाख्छ नानी, नुन चाख्छ, नुन चाख लाग्दैन।
लाग्छ, हुन्छ र लाग्दैन, लाग्दैन नि।
चाहिँ अलिकति लिएर तिमी अर्को हातमा अर्को हातले ल।
एक पाक्ली स्टेप, पाक्ली स्टेप, बिल्कुल बिल्कुल
हो र सुबालो सुबालो।
बर्दियाको बाघ आयो, बर्दियाको बाघ, बर्दियाको बाघ आयो, बर्दियाको बाघ। सबैजना फुच्च्याएर 7 लाख 7 लाख, सबैजना फुच्च्याएर 7 लाख 7 लाख।
ए मिर्ची
पर्दैन
मिर्ची अगाडि ल, म आइहाल्छु, म उतार्नु बाँकी नै छ नि कान्छा।
त्यो थोरै ढिलो हाल्दैन।
नगा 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 न हुन्छ ए बाबा
कलेजोमा
हुन्छ
जस्तो प्याकेट छ भने
भयो भयो खाना अझै
मासु
उसो छ त।
मासु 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 कलेजोमा हाल्छ नि।
कलेज चाहिँ हुनु पऱ्यो नि। र अगाडि म अहिले खान्छु ल। आज चाहिँ हामी चाहिँ पोर्कको मासुमा चाहिँ सुप हालिदिएर खाएको छौँ, भाइसँग खाँदैछौँ।
आज लास्टै मिठो हुनेछ।
अगाडि चाहिँ हामी चाहिँ बोइल गरेर उसिनेर अनि खाएको छौँ है त।
मैले चाहिँ बाहिरको त्यतिखेर केही मन पर्दैन मासुहरू। मैले अस्तिको भिडियोमा नि भने होला त।
अरे भोट ड्याममा पो होला।
अनि खान सक्छु त, खानु सक्दैन नि भात मासु त्यो फ्याँक्छु है त्यो। काँक्रा बदलिँदैछ।
शनिबार त भोलि आइतबार।
म त एउटा सानो।
यो
फोटो खिच्ने एकचोटि ल। सक्यो हाम्रो चाहिँ अब काँक्रा फेरि आइसकेको छ है त। वा फर्स्ट टाइम यार यसपालि चाहिँ।
त्यो त बोक्नु सक्दैन स्कुलको माथि।
ले
मासु।
मासु खाने यति।
बुझ्छ।
त्यो मैले
अङ्कल चाहिँ मेरो खुर्सानी खा।
आमा।
अघि त भ्याएको लागेको।
के हौ? माम त रेडी भइसक्यो त। माम त रेडी ऊ दही र ऊ कपो लिएर आउनु भनेको माम त यी कहाँ खै।
ल साथी हो, फाइनल्ली हामी चाहिँ चट्टसँगले सुँगुरको मासु पोर्कको मासुसँग खाइयो। अगाडि चाहिँ मैले बोइल गरिसकेको थिएँ, त्यसपछि चाहिँ भुटेको। अनि अलिक गाउँघरमा यस्तो मार मसलाहरू अलिक मिलाउन सकिँदैन क्या, व्यवस्था गर्न सकिँदैन नि त यहाँ त, किनभने अनि त्यसमा पनि फेरि भाइले धेरै सुप मनपर्छ क्या, अनि सुप हालेर आज चाहिँ फेरि धेरै सुपसँग भात पनि धेरै खायो क्या भाइले। अनि त्यसको लागि हामी चाहिँ अनि खाइसकेको छौँ मासु चाहिँ, मासु भात चाहिँ। अनि गाइजहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? गाउँघरको स्टाइलमा छ। अनि हजुरहरूले मन पराइदिनु भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अहिले चाहिँ यति नै। फेरि पनि यस्तो नेक्स्ट भिडियो भेटौँला, फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो ल्याउने छु हजुरहरूलाई। अहिले चाहिँ बाई बाई।
Bye bye. कमेन्टमा लेख्नु होला क्या त्यस्तै भिडियोहरू।